नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत छ। म तारा ढकाल। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मुसलधारे पानीका कारण पहिरो जाँदा रिन्चेनपोङ समष्टिमा 2 जनाको ज्यान गयो। 3 अक्टोबरको दिन राज्यमा कोरोना संक्रमणका 39 नयाँ मामिला थपिए, थप 2 को ज्यान गयो। धार्मिक संस्थाको सहयोगमा पुलको मर्मती। 12 अक्टोबरदेखि खोलिनेछ दार्जिलिङको रङ्गमञ्च भवन। प्रधानमन्त्री नरेन्द्र मोदीले गरे विश्वकै सबैभन्दा लामो टनलको उद्घाटन। अनि भारतमा कोरोनाको कारण ज्यान गुमाउनेहरूको सङ्ख्या 1 लाख पार। अब समाचार विस्तारमा। बिते राति 2 घण्टासम्म परेको मुसलधारे पानीले पश्चिम जिल्लाको रिन्चेनपोङ समष्टि अन्तर्गत टाफिल गाउँमा एकजना महिलाको ज्यान लिएको छ। उद्धारको क्रममा अर्का एकजना महिलाको भने एउटा खुट्टा मात्रै भेटिएको छ। हिजो राति लगभग 8:30 बजे सडक छेउबाट पड्केर गएको पहिरोले दुईवटा घर पूर्ण रूपले क्षतिग्रस्त बनाएको थियो। ती घरहरू टाफिल निवासी साङ्चो लेप्चा र उनका छोरा डुकनाम लेप्चाका हुन्। उनीहरूको घर पहिरोको ताण्डवले माटोमा मिलाएको छ। पहिरोले बगाएर लगेका नर्मित लेप्चाको शव आज दिउँसो उद्धारकर्मीले भेटेका थिए। यद्यपि निखोज बनेकी अर्की महिला पेम्बित लेप्चाको एउटा खुट्टा मात्र भेटिएको थियो। अर्कोतिर यस पहिरोको चपेटमा परेर गम्भीर घाइते हुनेहरूमा डुकनाम लेप्चा, उनकी पत्नी लाकित लेप्चा अनि सोमदेन लेप्चा रहेका छन्। यसरी नै पश्चिम जिल्लाका अन्य विभिन्न स्थानमा पनि अविरल वर्षाका कारण सडक मार्ग बाधित बनेका छन् भने अन्नबालीलाई व्यापक क्षति परेको छ। उता एसडिएफ पार्टीका वरिष्ठ उपाध्यक्ष दाउछो लेप्चाले पहिरोको चपेटमा परेर घाइते बनेकाहरूलाई आज नाम्ची जिल्ला अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। 3 अक्टोबरको दिन राज्यमा कोरोना संक्रमणका 39 नयाँ मामिला थपिएका छन्। यसमध्ये पूर्व जिल्लाबाट 37 र दक्षिण जिल्लाबाट 2वटा मामिला सामुन्ने आएका हुन्। यसका साथै राज्यमा सक्रिय कोरोना संक्रमितको संख्या 630 पुगेको छ भने 2509 जनाले निको भएर घर फर्किसकेका छन्। सोही प्रकारले पछिल्लो 24 घण्टामा 2 कोरोना संक्रमितको ज्यान गएपछि राज्यमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 41 पुगेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 3 अक्टोबरको दिन हिमाचल प्रदेशको रोहताङमा निर्मित एक टनलको उद्घाटन गरेका छन्। यो विश्वकै सर्वाधिक लामो टनल हो, जसको लम्बाइ 9 किलोमिटरभन्दा अधिक रहेको छ। यो टनलको नाम पूर्व प्रधानमन्त्री भारतरत्न अटल बिहारी वाजपेयीको नाममा अटल टनल राखिएको छ। पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी प्रधानमन्त्री रहँदा रोहताङमा टनल बनाउने निर्णय वर्ष 2009मा लिइएको थियो र वर्ष 2002मा यसको आधारशिला राखिएको थियो। पश्चिम जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत सिम्फोकदेखि सोफाका तर्ने खोलाको पुल जीर्ण अवस्थामा पुगेपछि यसको मर्मतीमा एक धार्मिक संस्था अघि आएको छ। शुक्रबारदेखि सोफाकाको लुङदुम दाक्छा साक्चोङ नामक एक धार्मिक संस्थाले 15 वर्ष अघि निर्माण गरिएको यो पुलको मर्मती 2 दिन लगाएर गरेको छ। उत्तरे निवासी पूर्व सल्लाहकार सेराङ सुब्बाले यो पुल निर्माण गरेका थिए र अहिले मर्मतीको निम्ति पनि सुब्बाले धार्मिक संस्थालाई आर्थिक सहयोग प्रदान गरेको संस्थाले बताएको छ। आगामी 12 अक्टोबरदेखि दार्जिलिङको गोर्खा रङ्गमञ्च भवन अनि यसको अडिटोरियम सशर्त खोलिने भएको छ। गोर्खा रङ्गमञ्च भवन आम जनताको लागि खोलिने भएको छ भने यसको अडिटोरियममा केवल सांस्कृतिक, साङ्गीतिक तथा अन्य कार्यक्रमका लागि खुल्ला राखिने भन्दा जिटिएले एक निर्देश जारी गरेको छ। शुक्रबार जिटिए अध्यक्ष अनित थापाले गोर्खा रङ्गमञ्च भवन परिसरलाई आम जनताको लागि खुल्ला राख्ने साथै अडिटोरियममा राजनीतिक कार्यक्रम गर्न नदिने घोषणा गरेका थिए, जसबारे आज जिटिएले एक आधिकारिक निर्देश जारी गरेको छ। यसबारे जानकारी गराउँदा जिटिएका सूचना एवं सांस्कृतिक विभागका निर्देशक भानुकान्त घिसिङले सरकारद्वारा जारी कोभिड-19 का सम्पूर्ण नियमहरूलाई पालन गर्दै गोर्खा रङ्गमञ्च भवन खोल्ने निर्णय लिएको बताएका छन्।
यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयले हिजो मात्र गान्धी जयन्तीको पावन अवसरमा राखिएको यो कार्यक्रमबाट उहाँले घोषणा गर्नुभएको थियो कि गोर्खा रङ्गमञ्च भवनको यो मुख्य अडिटोरियम जो गत 3 वर्षदेखिको अचल अवस्थामा रहेको थियो र यसलाई पुनः जनहितमा जनसाधारणको निम्ति यो हल अडिटोरियम उपलब्ध गराउने उहाँले घोषणा गर्नुभएको छ। र यसमा पहिलो त अहिले वैश्विक महामारी जो कोभिडको यो जुन वैश्विक महामारी चलिरहेको छ यसलाई मध्यनजरमा राखेर सरकारद्वारा जारी गरेको जति पनि निर्देशिकाहरू छन् यो सबैलाई पालन गरेर नै हामी यो अडिटोरियम उपलब्ध गराउनेछौँ। अर्को अब उसो यस अडिटोरियममा केवल सांस्कृतिक, साहित्यिक अनि सामाजिक कार्यक्रमहरू मात्र हामी यसलाई चलाउन दिने, यसको लागि दिनेछौँ।
कोभिड-19 को महामारीमाझ मिरिकमा बाहिरबाट धेरै श्रमिकहरू आउन थालेपछि कोरोना सङ्कट फेरि बढेर जाने आशंका बढेकोले मिरिक बजार मोनिटरिङ कमिटीले मानिसहरूलाई अपिल गर्दै शनिबार साँझदेखि पोस्टर अभियान थालेको छ।
बाहिरबाट आउने मजदुरहरूलाई काममा लगाउन अघि कोरोना जाँचको प्रमाणपत्र, अस्पतालको प्रमाणपत्र देखाउनु पर्ने र नदेखाउने मजदुरहरूलाई काममा नलगाउने पनि मोनिटरिङ कमिटीले अपिल गर्दै पोस्टरिङ गरेको छ।
महामारीको बढ्दो प्रकोपदेखि लिएर मिरिक बजार अहिले एकदमै चर्चाको विषय भएको छ र जति पनि फेरीवालाहरू भयो, मिस्त्रीहरू भयो, अन्य पाखाबाट बजारमा व्यापार बिजनेस गर्न आउनेहरू, उहाँहरूले चाहिँ एकदमै सम्पूर्ण रूपमा चाहिँ उहाँहरूले चाहिँ कसैको घरमा जान्छ या कसैकोमा काम धन्दा गर्नु छ भने उहाँहरूले घर मालिकले उहाँहरूलाई चाहिँ पहिला आफ्नो कोभिड टेस्ट माने स्वाब टेस्ट गरेको प्रमाणपत्र देखाइ माग्नुपर्छ। यदि गरेको छैन भने उहाँहरूलाई हस्पिटल मिरिक स्वास्थ्य केन्द्र विभागमा पठाउनुपर्छ र मात्र उहाँहरूलाई यहाँ काम गर्ने दिइनेछ।
दार्जिलिङ ब्लुमफिल्ड फुटबल अकादमीको निमन्त्रणमा शनिबार गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले डाली फुटबल ग्राउन्ड पुगेर अकादमीका प्रतिनिधि, प्रशिक्षक लगायत खेलाडीहरूसँग भेट गरे। यस अवधिमा डाली फुटबल अकादमीको तर्फबाट गोजमुमो अध्यक्ष विनय तामाङलाई सम्मान पनि जनाइएको थियो। भेटघाटको क्रममा प्रशिक्षक प्रशान्त प्रधानले युवा तथा ससाना नानीहरूलाई नराम्रो बाटोमा नजान तथा युवाहरू फुटबलप्रति आकर्षित हुन भन्ने विषयलाई ध्यानमा राखेर यो प्रशिक्षण सुरु गरेको बताए। कुराकानीको क्रममा गोजमुमो अध्यक्ष विनय तामाङले अकादमीको निम्ति चाहिने आवश्यक वस्तुहरूको सहयोग गर्न आफू तयार रहेको वचन पनि दिएका छन्। देशमा कोरोना रोगीहरूको सङ्ख्या दिनदिनै बढ्दै गइरहेको छ। 3 अक्टोबरसम्म देशका 64 लाख अधिक मानिस सङ्क्रमित बनिसकेका छन्। विगत 24 घण्टामा कोरोनाका 79,000 मामिला थपिएपछि यो आँकडा 64 लाख पुगेको हो। दुःखको खबर के छ भने देशभरिमा कोरोनाका कारण ज्यान गुमाउनेहरूको सङ्ख्या आज 1 लाख पार भएको छ। केन्द्रीय स्वास्थ्य मन्त्रालयद्वारा शुक्रबार जारी गरिएको आँकडा अनुसार देशमा कोरोनाका सक्रिय मामिलाहरू 9,50,000 रहेका छन् भने अहिलेसम्म भारतमा 7,78,50,000 मानिसहरूको कोरोना जाँच भइसकेको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला समय खोज समाचार।